अर्को विषयवस्तु भनेको हाम्रो चाहिँ माइक्रोसफ्ट वर्ड है। अब माइक्रोसफ्ट वर्डमा म अलिकति भूमिका थोरै के बताउँछु यहाँहरूलाई भने, तपाईहरुले अहिलेसम्म माइक्रोसफ्ट पावर पोइन्टमा मोर इन्टरेक्टिभ हुनको लागि कस्तो कुराहरू गर्न सकिन्छ भन्ने कुरा चाहिँ एनिमेसन र टिगरको एप्लिकेसन गरेर गर्न सकिने कुराहरू सिक्नुभयो। अब हामी माइक्रोसफ्ट वर्डमा जान्छौँ है। अब माइक्रोसफ्ट वर्डमा चाहिँ तपाईहरुले हेर्नुभयो भने अब हुन त अब वर्ड सबैले जानिराखेका हुन्छ हैन, अब कतिले चलाइराखेका हुन्छ, तर कतिलाई केही पनि थाहा हुँदैन। त्यसैले सहजकर्ताले मेजर मेजर कुराहरू सिकाउने हो। यो अहिले मैले प्रयोग गरेको माइक्रोसफ्टको भर्सन हेर्नुहुन्छ भने अलि लेटेस्ट भर्सन छ। लेटेस्ट भर्सन भनेको 365, माइक्रोसफ्टको 365 भर्सन हो। भनेको यो चाहिँ तपाईको पछिल्लो लेटेस्ट अप्सन हो। त्यसैले अब तपाईहरुले यहाँ अब विभिन्न खालका अप्सन्सहरू होमभित्र के के देख्न सक्नुहुन्छ हैन। अब यो मैले यतापट्टि म लाग्दिनँ, म सिधा सिधा तपाईहरुलाई मेजर कुराहरू हैन, खास गरी मेजर के भन्दाखेरिमा डकुमेन्ट बनाउँदा, स्कुलको रिपोर्ट बनाउँदा, स्कुलको एसआइपी बनाउँदा हैन। स्कुलको एसआइपी भनेको के हो भन्दा स्कुल इम्प्रुभमेन्ट प्लान है, स्कुल अपरेसन प्लान पनि हुन्छ। हो, त्यस्तो कुराहरू गर्दाखेरिमा तपाईहरुले वर्ड डकुमेन्ट बनाउनु 50 पेजको, अब 50 पेजको डकुमेन्ट बनाउँदाखेरिमा टेबल अफ कन्टेन्ट ल्याउन चाहिँ अब तपाईको एकदमै झन्झटिलो तरिकाले काम गर्ने त्यो चलन छ क्या धेरैको। अहिलेसम्म हाम्रो युनिभर्सिटीमा पढ्न आउनुहुने मास्टर्स लेभलमा पढ्ने साथीहरू पनि त्यस्तो छ, किन भन्दा उहाँहरूलाई केही पनि थाहा छैन त्यो कसरी गर्ने के गर्ने हैन। एकदमै स्विफ्ट टुलहरू छन्, त्यो प्रयोग गर्न पनि गाह्रो है। त्यसैले आज हाम्रो फोकस भनेको पहिलो चाहिँ माइक्रोसफ्ट वर्डमा अब टेबल अफ कन्टेन्ट जेनेरेट कसरी हुन्छ हैन, अटोमेटिक जेनेरेट गर्ने हैन, हो त्यो कुरा तपाईको आफ्नै फर्म्याटमा, त्यो पनि फेरि यहाँ उसले दिएको तरिकाले होइन, किन भन्दा कहिलेकाहीँ हेडिङको फर्म्याटहरू स्ट्यान्डर्ड फर्म्याटहरू नमिल्न सक्छ उसले दिएको हैन, त्यो कलर नमिल्न सक्छ अथवा त्यसको टेक्स्टको साइज नमिल्न सक्छ, त्यस्तो कुराहरू हामी गर्छौँ। तर त्योभन्दा अगाडि तपाईँले हेर्नुभयो भने माइक्रोसफ्टमा यस्ता प्रशस्त फिचरहरू अहिलेको पछिल्लो लेटेस्ट भर्सनमा हेर्नुभयो भने यो एउटा एडिटर भन्ने अप्सन छ, कस्तो इन्ट्रेस्टिङ छ। यो एडिटर भने तपाईँले गरेको काममा ग्राममै त्यो मिस्टेक छ भने उसले करेक्सन गर्थ्यो, स्पेलिङ, ग्रामर हेर्नुहोस्, कन्साइसनेस हैन, यो सबै कुराहरू हेरिदिन्छ उसले, आफै हेरिदिन्छ कि रिभ्यू गरिदिन्छ, त्यस्तो खालको फिचर छ। यो एउटा भयो। अनि तपाईँले भनौँ न अब यहाँनिर जानुभयो, रेफरेन्सेसमा जानुभयो भने अझै यहाँ रिसर्चर भएर तपाईँले काम गर्ने अलिकति रिसर्चको अप्सन्सहरू यहीँनिर खोजेर यहीँबाट चाहिँ तपाईँले डकुमेन्टहरूको साभार गर्ने, रेफरेन्सिङ गर्ने, साइटेसन गर्ने लेभलसम्मको काम यो माथिल्लो लेभलमा बढी प्रयोग हुन्छ। तर तपाईँहरूलाई म यो खालि यस्ता फिचरहरू छन् है पछिल्लोमा भनेर देखाउन मात्रै खोजेको हो। तपाईँले हेर्नुभयो भने अब मेलिङ, अहिले हामी एकछिनपछि मेलिङको पनि कुरा गर्छौँ। मास मेलिङ पनि स्कुलहरूमा अब पेरेन्ट्स मिटिङ भयो हैन, कति टिचरहरूलाई अब पेरेन्ट्सहरू अब 100 जना पेरेन्ट्सलाई एकैचोटि चिठी लेख्नु पर्यो भने गाह्रो छ, त्यो पनि लेख्नुहुन्छ। अब सबैको इमेल सबैलाई चाहिँ छताछुल्ल पारिदिनुहुन्छ क्या, भनेको प्राइभेसी नै डिस्क्लोज गरिदिनुहुन्छ, which is not good. त्यसैले हरेकलाई इन्डिभिजुअल इमेल कसरी पठाउने भन्ने सन्दर्भ चाहिँ हामीले अहिले यो मेलिङलाई प्रयोग गरेर गर्छौँ। त्यसैले अहिले म सिधा सिधा तपाईँलाई के गराउन खोजेको त्यसमा जान्छु, अनि साइड साइडमा यसो नयाँ कुरा छुसा छुसा केही राख्न सक्छु, त्यस्तो राख्दाखेरिमा तपाईँले त्यसलाई पनि इन्जोय गर्नुहोला है। अब हेर्नुहोस् है त, अब कुनै पनि कुरा फर्म्याट गर्नुभन्दा अगाडि चाहिँ, फर्म्याटिङ अथवा केही कुरा सिक्नुभन्दा अगाडि तपाईँले चाहिँ के गर्नु जरुरी हुन्छ भन्दा टेक्स्ट ल्याउनु पर्यो। टेक्स्ट ल्याउन इक्वल टु RAND ऱ्यान्ड गरेर यहाँ बिचमा चाहिँ ल 20 भनिदिनु भयो भने 20वटा प्याराग्राफ एकैचोटि टेक्स्ट आउँछ। तपाईँले देख्नुभयो होला, यो 20वटा प्याराग्राफ एकैचोटि आयो नि है। अब तपाईँलाई हैन पढ्न अल्छी लाग्यो, यसलाई पढ भन्नुहुन्छ भने यहाँनिर तपाईँको डिक्टेट भन्ने अप्सन छ है। यो डिक्टेट अहिले यहाँ कुनै कारणले यो ऊ भइराखेको, डिसेबल भइराखेको देखेँ मैले, बट डिक्टेट भन्नेले तपाईँलाई पढेर पनि सहयोग गर्छ। अनि त्यसपछि तपाईँ अझै अर्को यो भ्यू रिभ्यूमा डिक्टेट भने तपाईँ बोल्ने कुरा भयो। अब यहाँ यो रिड लाउड भन्नुभयो भने उसले रिड पढेर सुनाइदिन्छ तपाईँलाई हैन, यस्तो कुराहरू छ। त्यसैले यस्ता फिचर्सहरू पनि तपाईँले बेला मौकामा प्रयोग गर्नुहोला। अब मेरो कन्सन्ट्रेसन भनेको टेबल अफ कन्टेन्ट जेनेरेट गर्ने। तपाईँसँग 100 पेज लामो डकुमेन्ट होला, ठाउँ ठाउँमा हेडिङ होला, त्यो हेडिङ आफैले जेनेरेट गर्ने र मिलाउने है। अब एउटा सिम्पल तपाईँलाई स्टार्टअप देखाउँछु है। ल यो इन्ट्रोडक्सन भयो। ल उदाहरणको लागि यो इन्ट्रोडक्सन भयो। यो इन्ट्रोडक्सन भन्ने चाहिँ सेन्टरमा हुन्छ भन्ने तपाईलाई लाग्छ भने यो लेभल 1 को हेडिङ भन्ने हिसाबले स्टाइलमा गएर तपाईले यो स्टाइलमा न्यू स्टाइल आफ्नै डिफाइन गर्नुस्। मेरो नाम मैले इनिसियल राख्छु SKP अनि अन्डरस्कोर H1 गरेँ भनेको हेडिङ 1 भनेको है, मैले H1 heading 1 गराएँ। अब यो कस्तो हुनुपर्छ भन्दा बोल्ड हुनुपर्छ, इटालिक हुनुपर्छ, ए होइन बोल्ड हुनुपर्छ, सेन्टरमा हुनुपर्छ। ल मलाई त्यस्तो लाग्यो। ल हेर्नुहोस् है, यहाँ प्रिभ्यूमा देखिरहेछ। अब तपाईँले यो जहिले पनि प्रयोग गर्न सक्ने गरी तपाईँको चाहिँ वर्डमा सेभ भएर बस्छ। अनि ओके गर्नुहोस् त है। अब यो तपाईँले हेडिङमा चाहिँ SKP H1 गराउनु भयो नि, यो हो यहाँ गएर यी बसेको छ, यी त्यसलाई क्लिक गर्ने बित्तिकै SKP H1 मा रजिस्टर भयो। यो यहाँ माथि हेर्नुभयो भने SKP H1 माइक्रोसफ्टले दिएको स्टाइल होइन, हामीले आफैले जेनेरेट गरेको यो आयो है। यो इन्ट्रोडक्सन भयो। ल अब यहाँ तपाईँ अब अर्को तल्लोमा जानुहोस्। अब यो इन्ट्रोडक्सन पछाडि चाहिँ तपाईँले ल प्रब्लम स्टेटमेन्ट भन्नुभयो अथवा प्रब्लम भन्नुहोस् न, ल प्रब्लम स्टेटमेन्ट नै भनौँ, ल स्टेटमेन्ट, ल प्रब्लम स्टेटमेन्ट। अब यहाँ यसलाई सेलेक्ट गर्नुहोस्। अब यसमा पनि न्यू स्टाइलमा जानुहोस्। अब SKP अनि अन्डर स्कोर H2 गराउनुहोस्। मेरो हेडिङ 2 भनेको है, यो लेफ्टमै हुन्छ तर बोल्ड हुन्छ। हेर्नुहोस् है, यसलाई बोल्ड चाहिँ गराइदिनुहोस्। ल 12 हुन्छ, अझै अक्षर पनि चेन्ज हुन्छ भने no problem, you can change any size है, त्यो चाहिँ गर्न सकिन्छ। ल ओके गरिदिनुहोस्, त्यो पनि बन्यो। तर यहाँ हेर्नुहोस् इफेक्ट आएन, तर यसलाई सेलेक्ट गर्नुहोस् र यो SKP2 भन्नेलाई क्लिक गर्नुहोस्। ए अब यो चेन्ज भयो है, भनेपछि 2 भयो। अब 3 नम्बर, म 3 नम्बरसम्म जान्छु, त्यहाँपछि तपाईँ आफै गर्नुहोला, अरू अरू तपाईँले आफैले गर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ कन्क्लुजन भन्नुभयो। ल यो कन्क्लुजन भन्ने त चाहिँ तपाईँको 1मा जान्छ होला, मैले अहिले 1मा राखिदिन्छु है। यो 1मा क्लिक गर्नु भने ठ्याक्क कन्क्लुजन 1मा गयो होइन, 1 लेभलमा गयो होइन। अब यो 2 भनेको पहिला 1 को भित्र 2 हुन्छ, 2 को भित्र 3 हुन्छ, त्यसैले त्यो हेडिङको लेभलहरू त्यसरी हुन्छ। त्यसैले मैले यहाँनिर तल राख्छु है, यो 2 को मुनिभित्र। ल प्रब्लम स्टेटमेन्टमा प्रब्लम 1 भन्नुहोस्। ल अनि यो प्रब्लम 1 भनेर देखाएको कुरालाई चाहिँ तपाईँले स्टाइल प्यानमा गएर अनि यो न्यू स्टाइल्समा फेरि यसलाई रजिस्टर गर्नुहोस्, SKP underscore H3 गरिदिनु होइन, हेडिङ 3 भनेको केही गर्नु परेन। अब यो चाहिँ खासमा इटालिक र बोल्ड हुन्छ मुख्य है, नर्मल्ली चाहिँ त्यो हुन्छ, इटालिक र बोल्ड यहाँ देख्न सक्नुहुन्छ। अनि यसलाई ओके गर्ने। अब यो गर्दाखेरि के भयो त भन्दाखेरिमा यो चाहिँ यहाँ स्टाइल 3 भएर आयो, हेर्नुहोस् है, स्टाइल 3 टक्क बन्यो। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरिमा यो बिचमा अलि ठुलो बनाउने, अलि सानो बनाउने होइन, यसको चाहिँ अलिक जस्तो ठुलो बनाउन मन लाग्यो भने यसमा जाने, यो हेडिङ भयो, यसलाई चाहिँ मोडिफाई गर्न सक्नुहुन्छ होइन। मोडिफाई गरेर 13 12 को ठाउँमा 14 बनाइदिने। ल 14 बनाएपछि अलिक ठुलो भयो नि, अनि ओके गर्नुभयो भने यो अलिक ठुलो बन्यो है। यसलाई पनि ल 12 को ठाउँमा 14 बनाइदिउँ होइन। त्यस्तै गरेर तपाईँलाई कस्तो आवश्यक पर्छ आवश्यकता अनुसार चाहिँ खेल्ने काम चाहिँ यसमा हुन्छ। 14 बनाउनुहोस्, हरेक हेडिङ जतिलाई 14 14 14, ल यो पनि 14 बनाइदिउँ अलि ठुलो होइन। भनेपछि त्यो तपाईँको आवश्यकता है, 14 हुनुपर्छ भन्ने होइन कि तपाईँको आवश्यकता के छ, फर्मेटिङको रुल के छ तपाईँको अर्गनाइजेसनमा अथवा स्कुलमा, त्यो अनुसार हुन्छ यो। अब हेर्नुहोस् त अघि बनाएको 14 यो एकैचोटि 14 भइसक्यो, किनभने एक ठाउँ बनाएपछि पुग्छ, यो ठाउँ ठाउँमा त्यही गरिराख्नु चाहिँ पर्दैन, एकपटक गरेपछि पुग्छ। र यो हेडिङ हामीले जसरी बनायौँ यो टक्क यो अब सधैँको लागि यो डकुमेन्टको लागि चाहिँ यो हेडिङहरू चाहिँ पर्मानेन्ट भएर बस्छ। यता पनि हेर्न सक्नुहुन्छ यहाँ 1 2 3 भनेर है, यसरी बसेको छ। यो चाहिँ स्टाइल प्यान अन अफ गर्न सकिने ठाउँ भयो। अब यसरी नै तपाईँले डिफाइन गर्ने। अब जस्तै तर अब कहिलेकाहीँ के हुन्छ, यो इन्ट्रोडक्सन पछि अलिकति टेक्स्टको ग्याप राख्न मन लाग्यो भने पनि त्यहीँनिर जाने, मोडिफाई गर्ने। जस्तै तपाईँले यसलाई मोडिफाई गर्नुहोस्, मोडिफाई गरेर यहाँनिर फर्मेटमा गएर प्याराग्राफको हो, यो प्याराग्राफको चाहिँ बिफोर आफ्टर भन्नेलाई आफ्टरलाई चाहिँ अलिकति बढाइदिनुहोस्, 6 बनाइदिनुहोस्, अलिकति ग्याप आयो है। अब हेर्नुहोस् त यहाँ अलिकति ग्याप आयो नि, हो। यस्तै गरी यो हेडिङमा पनि तपाईँ गएर त्यस्तै गर्नुभयो, मोडिफाई गर्नुहुन्छ, अनि यहाँनिर गएर प्याराग्राफमा गएर ल यसलाई पनि 6 बनाइदिनुहुन्छ, त्यसमा पनि अलिकति ग्याप आउँछ। ल हेर्नुहोस् ग्याप आयो। अनि त्यस्तै गरी यता पनि तपाईँले त्यस्तै गर्न चाहनुहुन्छ भने यो 3मा जाने, मोडिफाई गर्ने, अनि त्यसपछि यहाँनिर फर्मेटमा जाने हैन, अनि प्याराग्राफमा जाने, अनि त्यसपछि यसको के एट्रिब्युट चेन्ज गर्ने भन्ने कुरा चाहिँ तपाईँले यहाँनिरबाट यो फर्मेटमा जाने, यहाँ फन्ट मिलाउन मिल्छ, कुन फन्ट राख्ने हो, प्याराग्राफ अनि ट्याब्स, बोर्डर्स, ल्याङ्ग्वेज, यो सबै कुराहरू तपाईँले यहाँ राख्न सक्नुहुन्छ। यो स्पेसल एउटा तपाईँको हेडिङको प्रपर्टी, एउटा स्टाइलको प्रपर्टी सेट गर्न चाहिँ त्यसरी गर्न सक्नुहुन्छ है। यसको पनि यहाँ ग्याप आयो हेर्नुहोस् है। अब यसको ग्याप चाहिँ अब पछाडि पछाडि मात्रै देखियो, यहाँ अगाडिपट्टि त ग्याप देखिएन। त्यस्तो हो भने तपाईँलाई त्यस्तो लाग्छ भने यहाँ के पनि गर्न सक्नुहुन्छ भने यो मोडिफाई गर्ने, अनि त्यही अघिको ठाउँमा जाने, यो प्याराग्राफमा यो अगाडि पनि ग्याप राखिदिने छ, अगाडि छ पछाडि छ हैन। हो त्यसो गरिदिनु भयो भने यहाँ जानुहोस्, मोडिफाई गर्नुहोस्, अनि अगाडि छ पछाडि छ बनाइदिने यहाँ पनि हैन। हो यस्तो हिसाबले चाहिँ तपाईँले अगाडि छ पछाडि छ भनेपछि हैन ओके गर्नु भने यहाँ पनि अगाडि पनि ग्याप आयो पछाडि पनि ग्याप आयो है। हो यो ढङ्गले चाहिँ तपाईँहरूले काम गर्न सक्नुहुन्छ है। अब म यहाँ अझै एक दुईवटा यो स्याम्पल दिन्छु तपाईँहरूलाई यसैमा राखेर। अब इक्वल टु RAND ऱ्यान्ड मैले थप्छु अलिकति टेक्स्ट है, 25 गराउँछु फेरि, अनि ल फेरि पनि थप्यो, यति धेरै पेजमा पुग्यो है, 4 पेजसम्म पुग्यो है। अब यहाँनिर म के गर्छु भन्दाखेरिमा यो कन्क्लुजन पछि त केही पनि हुँदैन, तैपनि म चाहिँ ल अब यहाँनिर NX1 भन्छु ल है, यहाँ चाहिँ ANNEX NX1 भन्छु है। अनि यहाँनिर गएर म चाहिँ ANNEX NX 1.1 गर्छु, 1 पोइन्ट ए होइन NX2 नै गरौँ ल, NX2 गरौँ। अनि यहाँनिर चाहिँ 1.1 गरौँ बरु, ANNEX NX अनि 1.1 गरौँ। अनि त्यसपछि यहाँनिर चाहिँ NX ANNEX NX 2.1, अनि त्यसपछि 2.2 पनि गरिदिउँ यहाँ, ANNEX NX 2.2 ल यस्तो खालको ल मानौ यसरी गरियो। अब यहाँनिर चाहिँ अब यहाँनिर FI final remarks भन्नुहोस् न, एउटा हेडिङ त्यस्तो पनि छ ल, यो भयो। अब यो हामीसँग हेडिङ छन् तर हामीले अब केही पनि गर्नु पर्दैन। अघि हामीले 3 पटक डिफाइन गऱ्यौँ, अब चाहिँ खुरुखुरु लगाइदिने। जस्तो NX1 भनेको यो पहिलो नम्बरको हेडिङ हो भनेर राखिदिने ल, फर्स्ट नम्बर NX1 भयो है। यो NX 1.1लाई दोस्रो नम्बर बनाइदिनुहोस् 2, अनि यो NX2लाई चाहिँ के अरे 1.1 यसको दोस्रो भयो। अब NX2 पनि पहिलो नम्बरमा पर्यो, किन भन्दा यो 2 भयो, 1 पछि 2 आउँछ, 2 चाहिँ त्यही लेभलमा गयो। अनि 2.1 चाहिँ तपाईँको 2 नम्बरमा गयो, अनि 2.2 चाहिँ 3 नम्बरमा गयो, किन भन्दा यो दुईकै चाहिँ लगातार हो, यो 2 2को सब हेडिङ अनि 2.1 को फेरि सब हेडिङ। अब यस्तो गर्दाखेरिमा 2.1.1 पनि हुनसक्छ है, तपाईँहरूको 2.1.1 हुनसक्छ है कहिलेकाहीँ तपाईँको त्यो अरू विभिन्न फर्मेट अनुसार, किन भन्दा यो 2.1 भयो, 2.1 भित्र पनि अर्को हेडिङ भन्दाखेरिमा 2.1 त्यसरी बुझ्न सकिन्छ है। हो यसरी अब यो सबै हेडिङहरू चाहिँ तपाईँको टेबल अफ कन्टेन्ट अनि फाइनल रिमार्क्सलाई चाहिँ तपाईँले नम्बर 1 हेडिङमा राखिदिनुहोस्, यो फाइनल रिमार्क्स भयो है। ल अब हामी यहाँ एउटा अर्को यसो गरौँ है, ANNEX NX 2.2.1 2.2 ल 2.1.1 यहाँ आयो, 2.1 त्यहाँ थियो, यो पनि राखिदिउँ एउटा लास्टमा तपाईँहरूलाई सजिलोको लागि भनेर बुझ्नलाई सजिलो, यो 2 नम्बर पऱ्यो। ल अब यो सबै चाहिँ टेबल अफ कन्टेन्टमा कसरी ल्याउने भन्ने कुरा चाहिँ तपाईँहरूलाई मुख्य कुरा सिकाउँदैछु मैले। यसको लागि चाहिँ अब यो फाइललाई सेभ गरेर राख्नुभयो भने जाति हुन्छ है। TOC training भनौँ न, TR training भनेर मैले चाहिँ यहाँ राखेँ, यसलाई डकुमेन्ट्समा राख्छु अनि सेभ भनिदिन्छु है। फाइल यो सेभ भयो। अब यो फाइल सेभ भएको फाइलमा एउटा नयाँ टेबल अफ कन्टेन्टको लागि त एउटा नयाँ के बनाउनु पर्यो भन्दा तपाईँहरूले ऊ बनाउनु पर्यो के अरे पेज, ब्ल्याङ्क पेज चाहियो नि त। हो त्यसको लागि चाहिँ तपाईँ अनि लेआउटमा जानुहोस्, अनि यो ब्रेकमा जानुहोस्, अनि ब्रेकमा गएर यसलाई नेक्स्ट पेज गरिदिनुहोस्। यो यता नेक्स्ट पेजमा गयो, यहाँ एक पेज खाली भयो यहाँ है। हो यो पेजमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरिमा टेबल अफ कन्टेन्ट ल्याउनुहोस्। त्यसको लागि रेफरेन्समा जानुहोस्, अनि रेफरेन्समा गइसकेपछि टेबल अफ कन्टेन्ट भन्ने छ, हो, यो टेबल अफ कन्टेन्ट चाहिँ कस्टम कन्टेन्ट चाहिँ ल्याउनु होला, किनभने तपाईँले कस्टम कन्टेन्ट मिलाउनु भएको छ नि त, आफ्नै हेडिङ डिफाइन गरेको। त्यसैले यो कस्टम कन्टेन्टमा जानुहोस् र यहाँनिर चाहिँ यो अप्सन्समा गएर हेर्नुहोस्। अब तपाईँले बनाएको यो यहाँ भएको हेडिङहरू हामीले प्रयोग गरेकै छैनौँ डिफल्टमा, त्यसैले यिनीहरूलाई हटाइदिए हुन्छ। 1 2 3 भनेको थियो, यो हटाइदिने। अनि हामीले बनाएको हेडिङ छ यहाँ XKP भनेर अहिले आउँछ तल पछाडि हेर्नुहोस् है त, यी हामीले बनाएको हेर्नुहोस् त SKPH1 भनेको 1 नम्बरको हेडिङ हो, यो 2 नम्बरको हेडिङ हो, यो 3 नम्बरको हेडिङ हो। भनेको SKP3 चाहिँ 3 नम्बरको हेडिङ, SKP2 चाहिँ 2 नम्बरको हेडिङ र यो 1 नम्बरको हेडिङ। अनि यसलाई ओके गर्नुहोस्। अनि त्यसपछि यसरी टक्क यहाँ देखेर आयो, अनि ओके गर्नुहोस्। अनि त्यसपछि ए ल हेर्नुहोस् त यहाँ आयो। यो अलि माथि अगाडि यतापट्टि आउनुपर्ने थियो, यो बिचमा आएछ, पाउनुहोस् है। यसलाई म अलिकति यता पछाडि ल्याउँछु र अनि यो अगाडि आयो। यो अगाडिको पार्टमा चाहिँ यसलाई पछाडि लैजाउँ। पछाडि लानको लागि अघि मैले भने लेआउटमा गएर ब्रेक गरिदिने, नेक्स्ट पेजमा जान्छ हो यो, यता नेक्स्ट पेजमा आयो। हामीले पेज नम्बरिङ त गरेका छैनौँ, तर यसले यी 2 3 4 गरे, किनभने 1 नम्बरको यो पेज हो, यो 2 नम्बर पेज हो, यो 3 नम्बर पेज हो। अब पेज नम्बरिङ पनि तपाईँहरूलाई म यहाँ क्विकली भनिहाल्छु, तर पहिला यसलाई चाहिँ टेबल अफ कन्टेन्ट भनेर राखौँ है त। यतातिर यस्तो गरौँ र TABLE table of contents गर्नुहोस्। हो, यो टेबल अफ कन्टेन्टलाई पनि तपाईँले के गरिदिनुहोस् भन्दाखेरि एउटा हेडिङमा दर्ता गरिदिनुहोस्, दर्ता हेडिङ नम्बर 1 मा दर्ता गरिदिनुहोस्। ल, यो टेबल अफ कन्टेन्ट आयो। हेर्नुहोस् त कस्तो मजाले यो इन्ट्रोडक्सन, त्यो भित्र दुईवटा हेडिङ छ, कन्क्लुजन यहाँ हामीले लेख्यौँ र एनेक्सहरू राख्यौँ अरू चाहिँ। हो, यसरी यो सबै तपाईँले अब 1000 पेजको एउटा डकुमेन्ट छ भने पनि सट्ट यहाँ ल्याएर गर्न सक्नुहुन्छ। अब यसको ब्युटी भने के हो त भन्दा, अब तपाईँ यहाँ गएर अर्को एउटा हेडिङ बनाउनु भयो भने जस्तै एनेक्स 2मा ल 2.1 आयो, 2.1.1 थियो, अनि यतापट्टि चाहिँ फाइनल रिमार्क्स पछाडि हाम्रो केही पनि छैन, त्यसैले हेरी यहाँनिर एउटा राखौँ है त अर्को। ल यहाँनिर एउटा के राखिदिउँ भन्दाखेरिमा ANNEX annex 2.1.2 राखिदिउँ। ल भनेको यो 2.1 को चाहिँ सब हेडिङ हो, यसको मतलब यो 3 हुन्छ, यो 3 कै लेभल हो, यो र यो एउटै लेभल हो। यो 2.1 भयो, यो 2.2.1 भयो हैन, यो 2.1.1 भयो, 2.2.1 भयो। अब यो एउटा थपियो नि हैन, एनेक्स 2.2.1। अब यहाँ हेर्नुहोस् त माथि यहाँ छैन त्यो 2.2.1 त यसको मुनि आउनु पर्यो नि त, यहाँ छैन। अब यस्तोलाई चाहिँ तपाईँले सिधै यहाँ अपडेट गरिदियो भने पुग्छ क्या। अपडेट फिल्ड्स गर्नुहोस्, ल हेर्नु त टक्कै यो अघि 2.2.1 आयो नि त, यहाँ तलको अटोमेटिक आउँछ क्या, तपाईँ त्यति गरे पुग्छ। यसैले अब यो डकुमेन्टभरि तपाईँको तिनवटा हेडिङ हुन्छ अथवा कुनै चारवटा लेभलको हुन्छ। लेभल भनेको चाहिँ पहिलो, दोस्रो, तेस्रो। यहाँ हेर्नुभयो भने यो 1 नम्बरको हेडिङ यो यसरी पनि जान्छ। फेरि हेर्नुहोस् है, अब तपाईँले यहाँनिर क्लिक गरेर सिधै फाइनल रिमार्क्समा जान्छु भन्नुभयो भने फाइनल रिमार्क्समा पुग्यो। यसरी यो अटो लिङ्क पनि हुन्छ। त्यसैले डकुमेन्टमा काम गर्दा तपाईँहरूले हेडिङहरू डिफाइन गरेर आफूले स्मार्टली एकदम इफिसियन्टली चाहिँ काम गर्न सक्नुहुन्छ। अब तपाईँले पेजहरू, ल पेज अघि पेज हाम्रो आएको छैन, म पेज राख्न सिकाउँछु है तपाईँलाई। इन्सर्टमा गएर तपाईँले पेज नम्बर भनेर पेजहरू ल्याउन सक्नुहुन्छ। यहाँनिर यो इन्सर्टमा जाने अनि पेज नम्बर भन्ने छ, अनि यो पेज नम्बरमा क्लिक गरेर पेज नम्बर चाहिँ ल्याउन सक्नुहुन्छ। पेज नम्बरको फर्मेटिङहरू पनि हेर्न सक्नुहुन्छ तपाईँले। अहिले चाहिँ म पेज नम्बरमा गएँ। अब पेज नम्बर कसरी लिने त भन्दाखेरिमा अब म अहिले तपाईँलाई अब यो विभिन्न हुन्छ है, बटम अफ the page तल राइटमा अथवा टप अफ the page हैन, कतापट्टि हो, टप अफ the page हेडरमा हैन, कता राख्ने, ल हेडरमै राखिदिउँ ल हैन, राइटमा राखिदिउँ अनि ओके गरिदिउँ। ल हेर्नु त यहाँ पेज नम्बर 1 आयो, यहाँ पेज नम्बर 2 आयो हैन, यहाँ पेज नम्बर 3 आयो, पेज नम्बर 4 आयो, 5 आयो। ल हेर्नुहोस् है। अब तपाईँले यहाँ केही टेक्स्ट थप्नुभयो हैन, थप्नुभयो र फेरि हेडिङहरू चेन्ज मिलाउनु भयो हैन। अब आइसिटी इन एजुकेसन भन्ने एउटा हेडिङ थप्नुभयो, ल यो आइसिटी इन एजुकेसन भन्ने एउटा हेडिङ राख्नुभयो र अनि यसमा पनि तपाईँले केही लेख्नुभयो ल हैन। मैले यो यहाँ लेखेको कुनै पनि टेक्स्टसँग तपाईँहरूले सरोकार नराख्नुहोस् है, यो मैले फर्मेटिङको लागि मात्रै मैले तपाईँहरूलाई हेडिङ दिएको हो यी हैन। आइसिटी इन एजुकेसन हैन, प्रब्लम्स एन्ड च्यालेन्जेस भन्नुहोस् अर्को है। यो एउटा हेडिङ हुन्छ हैन। अब जस्तो मानौ होममा गएर तपाईले हेडिङ 1 मा दर्ता गर्नुभयो अनि यो प्रब्लम्स एन्ड च्यालेन्जेसलाई फेरि 2 नम्बरमा दर्ता गर्नुभयो। ल हेर्नुहोस्, ए टक्क आफै बन्यो नि, त्यहाँ थिच्ने बित्तिकै बन्यो, यो हामीले आफै बनाएको हो हैन। अनि त्यसपछि अपर्च्युनिटिज भन्नुभयो है। ल अब तपाईले यो अपर्च्युनिटिज भन्नेलाई चाहिँ अब पनि हेडिङ 2 मा राखिदिनु भयो भनेपछि आइसिटी इन एजुकेसनभित्र दुईटा यो तपाईले थप्नुभयो। उदाहरणको लागि यसरी तपाईले आफ्नो डकुमेन्टमा हेडिङहरू थप्नुभयो भने अब यो हेडिङ चाहिँ माथि गएर हेर्नुहोस् त यहाँ छैन। अब यसलाई अघि जस्तै मैले अघि भने नि तपाईलाई यो चाहिँ नि तपाईले के गर्ने त भन्दाखेरिमा यो राइट क्लिक गर्नुहोस् अनि अपडेट फिल्ड्स गरिदिनुहोस्। ए ल हेर्नुहोस् त, ICT in education problems and challenges opportunities यहाँ आइसक्यो, यो पेज नम्बर 6 मा छ भनेर बताइसक्यो। अब यहाँनिर क्लिक गर्नुभयो भने त्यहाँ सिधै यहाँ पुग्छ। हो, यसरी चाहिँ तपाईहरुले टेबल अफ कन्टेन्ट जेनेरेट गरेर माइक्रोसफ्ट अफिसमा अथवा माइक्रोसफ्ट अफिसको वर्डमा हैन काम गर्दाखेरिमा आफूले इफिसियन्टली काम गर्न सक्नुहुन्छ। यो तपाईहरुलाई मैले एडिसनल माइक्रोसफ्टको एडभान्स फिचरको हिसाबले सेयर गरेँ। अब यस्तो कुराहरू चाहिँ यहाँहरूले आइसिटी फेसिलिटेटरले टिचरहरूलाई खास गरी स्कुलको विभिन्न रिपोर्ट हुन्छ नि त, तपाईहरुले टिचरहरूले पनि त स्टडी गर्नुहुन्छ हैन, अब केस स्टडी गर्नुहुन्छ होला, तपाईहरुले के पनि गर्नुहुन्छ होला भन्दा त्यो बच्चाहरूको एक्सन रिसर्चहरू गरेको हुनुहुन्छ तपाईहरुले, हरेक आफ्नो पढाइ कस्तो हुन्छ त्यो एक्सन रिसर्चको रिपोर्ट बनाउनुपर्छ अनि रिपोर्ट बनाएर तपाईहरुले सबमिट गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ यो एकदमै काम लाग्छ। तपाईले 20 पेजको 50 पेजको डकुमेन्ट बनाउनु भयो तर बिचबिचमा थप्नुभयो घटाउनु भयो भने अब यो पेज नम्बर म्यानुअली 1 2 3 लेख्नुभयो, फेरि थप्नु पर्यो, फेरि बिग्रिन्छ, फेरि ल्याउनुपर्छ, कति अप्ठ्यारो छ। यहाँ त हेडिङ पनि आफै ल्याइदियो यसले सिस्टमले हैन, सिस्टमले आफै ल्याइदियो र आफूले मिलाएर आफ्नो हिसाबले चाहिँ तपाईले कन्टेन्ट जेनेरेट गर्न सक्नुभयो के टेबल अफ कन्टेन्ट। त्यसैले यस्तो खालको एडभान्स फिचरलाई पनि अभ्यास गर्नुहोला र आइसिटी फेसिलिटेटरले तपाईँ एज अ आइसिटी फेसिलिटेटर क्लासहरूमा के अरे स्कुलहरूमा चाहिँ तपाईहरुले ट्रेनिङ दिँदाखेरिमा के गर्नुहोस् भने यस्ता फिचर्सहरूमा पनि फोकस गरेर तपाईहरुले ट्रेनिङ डिजाइन गर्नुहोला। ल, माइक्रोसफ्टको अफिस वर्डभित्र चाहिँ गर्ने पहिलो कुरा चाहिँ यति नै हो अहिले। म अब तपाईहरुलाई अर्को मेल मर्ज भनेको स्कुलमा चिठी पत्रहरू काट्नुपर्छ हैन। अब स्कुलले के गर्नुपर्छ भन्दाखेरिमा पेरेन्ट्स मिटिङ हुन्छ हैन, अनि त्यसपछि गएर एनुअल फङ्सन्सहरू हुन्छ हैन, फिल्ड भिजिट हुनसक्छ। त्यस्तो बेलामा पेरेन्ट्सहरूलाई चिठी पठाउने। अब हाम्रो अहिलेसम्मको काम के भइरहेछ भन्दाखेरिमा फोटोकपी गर्ने, त्यहाँ नाम लेखेर पठाउने अथवा फोटोकपी गरेर एउटै चिठी सबैलाई पठाउने। त्योभन्दा पनि तपाईँले पेरेन्ट्सको नाम लेखेर माथि डियर पेरेन्ट्स हैन फलाना भनेर नाम उहाँको एड्रेससहित टक्क इन्डिभिजुअल इमेल अथवा इन्डिभिजुअल लेटर बनाउन सक्नुभयो भने कति राम्रो हुन्छ होला हैन। त्यसले चाहिँ के हुन्छ भन्दा एउटा एट्याचमेन्ट, ए मेरो नामैसहितको चिठी आयो नि त स्कुलबाट। अब 1200 विद्यार्थी छन् तपाईँको स्कुलमा, अनि 1200 विद्यार्थीलाई चाहिँ 1200 वटा चिठी लेख्न त तपाईँलाई गाह्रो हुन्छ, भनेको नाम हरेक चिठीमा नाम चेन्ज गर्न। अब यस्तो काम चाहिँ कसरी हुनसक्छ भन्ने सन्दर्भ म अलिकति यहाँहरूलाई चाहिँ यो मेल मर्जको कन्सेप्टबाट देखाउन गइरहेको छु। र मेल मर्जबाट तपाईँहरूले अलिकति केही वर्कसिटहरू जेनेरेट गर्ने कुराहरू पनि हुन्छ, समयले भ्याएछ भने म त्यतापट्टि पनि थोरै तपाईँहरूलाई फोकस गर्छु, नत्र अहिलेलाई चाहिँ मेल मर्जको क्विक मेल मर्ज भनेको एक्सेल र तपाईँको चाहिँ वर्डको कम्बिनेसनमा हुन्छ, त्यसले कसरी काम गर्छ भन्ने कुरा चाहिँ म यहाँ देखाउँछु। अब यो मेल मर्जको कुरा गर्दाखेरि मैले अहिले यसमा नयाँ डकुमेन्टमा काम गर्छु। तपाईँलाई फाइल न्यू डकुमेन्ट भन्छु। अब न्यू डकुमेन्ट आयो मसँग। अब यो नयाँ डकुमेन्टमा चाहिँ तपाईँले चिठी लेख्नुहोस् पहिला हैन। तपाईँले के चिठी लेख्नुहोस् भने पेरेन्ट्स मिटिङ भनेर एउटा चिठी लेख्नुहोस्। अब मसँग यहाँ एउटा अघि हामीले गरेको एउटा ड्राफ्ट छ, मैले त्यसबाट सुरु गर्छु। मैले यो ड्राफ्ट डाउनलोडमा चाहिँ मसँग यो अलरेडी भएको ड्राफ्टलाई लिन्छु है। यसैमा म तपाईँहरूलाई देखाउँछु। यहाँ मसँग एउटा चिठी छ अलरेडी, हामीले स्याम्पल एउटा तपाईँहरूको यो ट्रेनिङ पर्पसको लागि मात्रै भनेर बनाइएको छ हैन। अब यहाँ हेर्नुभयो भने के छ त भन्दा स्कुलको यो एउटा लेटर प्याड हो, त्यसरी बुझाउँ।
स्कुलको लेटर प्याडमा यहाँ सब्जेक्ट राखियो, इन्भिटेसन टु पेरेन्ट्स मिटिङ भन्यो, अनि यहाँ केही कन्टेन्ट छ यो राखियो। यो सबै के हो त भन्दा तपाईँको एउटा स्याम्पल काम मात्रै हो। यस्तो चिठी तपाईँले बनाउनु भयो र प्रत्येक पेरेन्ट्सको नाममा यो जाओस् भन्ने चाहनुहुन्छ भने अब तपाईँसँग पेरेन्ट्सको लिस्ट हुनुपर्छ। जस्तै उदाहरणको लागि मसँग यहाँ एउटा लिस्ट छ है। एउटा लिस्ट के छ भन्दाखेरिमा यो मानौ यो स्याम्पलको लागि हामी 8-9 जनाको लिस्ट छ यहाँ, हेर्नुहोस् है, यसरी लिस्ट छ। अब यो लिस्टमा तपाईँले हेर्नुभयो भने सिरियल नम्बर छ, पेरेन्ट्सको नाम छ, एड्रेस छ, कन्ट्याक्ट छ, अनि उहाँको इमेल एड्रेस पनि छ। हामीले यसरी राखेका छौँ। अब यो भनेको के का लागि भन्दाखेरिमा तपाईँहरूसँग त पेरेन्ट्सको लिस्टै हुनुपर्छ हैन। हरेक कक्षागत रूपमा यो कक्षा 1 हैन, अब यसरी क्लास 1 हैन, ल मानौ क्लास 1 होला यो, ल CLASS class 1 भनेर। अनि त्यस्तै गरी एक्सलमा तपाईँले क्लास 2 भनेर यसलाई राइट क्लिक गरेर रिनेम गरेर क्लास 2 भनेर यसरी राखेको हुनसक्छ। विभिन्न खालको विभिन्न क्लासहरूको यसरी तपाईँले 10-12 कक्षा नर्सरी एलकेजी सबैको राखेर तपाईँले चाहिँ एउटा एक्सलमा चाहिँ पेरेन्ट्सहरूको कन्ट्याक्ट लिस्ट तपाईँसँग हुन्छ हैन। उदाहरणको लागि यो कन्ट्याक्ट लिस्टलाई अब हामी के गर्छौँ, यो चिठी पठाउँछौँ। हेर्नुहोस् है त कसरी जान्छ भन्ने कुरा म तपाईँलाई देखाउँदैछु। इमेलमा पठाउने कि तपाईँले प्रिन्ट गरेर पठाउने, यो दुइटै अप्सन म तपाईँलाई दिन्छु, त्यो तपाईँको चोइसेस हो। अब हेर्नुहोस्, हाम्रो उद्देश्य भनेको यहाँनिर यो डियर पेरेन्ट्समा नाम आउनु पर्यो, हरेक पेरेन्ट्सको नाम आउनु पर्यो अनि एड्रेस आउनु पर्यो र उहाँलाई इमेल पठाउने भए इमेलमा जाने होइन भने यतापट्टि हुने हिसाबले चाहिँ यो गर्नु पर्यो। यस्तो गर्दाखेरिमा तपाईँले गर्नुपर्ने काम भनेको चाहिँ यो मेलिङमा जानुहोस्। यो गर्नुभन्दा अगाडि तपाईँ दुईवटा कुरा याद भयो होला। एक, तपाईँको लेटर हेडमा यसरी चिठीको बेहोरा अथवा चिठी हुनु पर्यो हैन, लेटर हुनु पर्यो र तपाईँको कन्ट्याक्ट लिस्टमा पेरेन्ट्सको कन्ट्याक्ट लिस्ट हुनु पर्यो है एक्सेल फाइलमा। अब यहाँ तपाईँले गर्ने भनेको चाहिँ यो यहाँनिर छ नि सेलेक्ट रिसिपेन्ट भन्ने अप्सन हुन्छ। त्यो सेलेक्ट रिसिपेन्ट भन्ने अप्सन चाहिँ यो मेलिङभित्र हुन्छ है। तपाईँको वर्डको विभिन्न ट्याबहरूमध्ये मेलिङ भन्ने ट्याबमा अनि सेलेक्ट पार्टिसिपेन्ट भन्ने ट्याबको मुनि गएर हामी त एक्जिस्टिङ लिस्ट गर्दैछौँ, हुन त यहाँबाट क्रिएट न्यू लिस्ट पनि गर्न सकिन्छ। अनि तपाईँले युज एक्जिस्टिङ लिस्ट भनेको हामीसँग भएको लिस्ट, अरू अरू पनि युज छ यहाँ अप्सनहरू, तर हामीले यसबाट सुरु गर्छौँ। हो, यो चाहिँ लिस्ट मेरो डाउनलोडमा छ है। यो डाउनलोडमा चाहिँ यो कन्ट्याक्ट लिस्ट भनेर सिपी नेम भनेर यो जुन आयो यो कन्ट्याक्ट लिस्ट हो। यसलाई ओपन गर्छु अनि ओपन गर्दा यहाँ केही भन्यो, यसलाई यस भन्छु म, किन भन्दा त्यसले त्यहाँभित्र एक्सेस मागेको छ। अनि अब तपाईँ क्लास 1 कुन क्लासको हो त, अघि मैले क्लास 1 र 2 भनेर तपाईँलाई देखाएको थिएँ। त्यसरी सिटहरूमा हरेक सिटमा चाहिँ तपाईँ क्लास 2 पनि छ, क्लास 3 4 तपाईँ, किनभने मैले स्याम्पलको लागि मात्रै क्लास 1 क्लास 2 भनेर त्यो सिट दिएँ। अब पहिलो पटक चाहिँ सबैलाई एकैचोटि जाँदैन, त्यो एकैचोटि जानको लागि चाहिँ एउटै सिटमा हुनुपर्छ सबैको लिस्ट होइन। एउटै सिटमा छैन भने तपाईँले क्लास वाइज छुट्टा छुट्टै पठाउन मिल्छ। अनि क्लास 1 को मात्रै जाउँ, किनभने 1मा मात्रै छ अहिले, मैले त्यो 2 को त तपाईँलाई स्याम्पल मात्रै दिएको हो। अनि ओके गर्नुहोस्। अनि ओके गरिसकेपछि यहाँनिर आयो, हेर्नुहोस् है, ए यहाँ 1 भनेर आयो। अब तपाईँ 2 3 4 गर्नुभयो भने 4 5 6 हुँदै जान्छ। यो कतिसम्म छ भन्ने कुरा यसले देखाउँछ, 9वटा छ भन्ने देखायो है। अब यहाँ नाम डियर फलाना भन्नको लागि चाहिँ यो नाम लेख्ने ठाउँमा हटाएर तपाईँले चाहिँ के गर्ने त भन्दा यो इन्सर्ट, यो एकपटक फेरि ख्याल गर्नुहोस्, इन्सर्ट मर्ज फिल्ड भन्ने छ, यहाँ क्लिक गर्नुहोस्। अनि त्यसपछि पेरेन्ट्सको नेम भन्नुहोस्, हो यो पेरेन्ट्सको नेम अनि कमा राखिदिनुहोस् यहाँनिर। अनि एड्रेस, अब एड्रेस हामीसँग यो लिस्टमा थियो कि थिएन, एड्रेस पनि रहेछ, ल एड्रेस पनि आयो ल है। भनेपछि यो भयो। अब प्रत्येक पेरेन्ट्सको चाहिँ नाम र एड्रेस फरक फरक ढङ्गले आएर यहाँ तपाईँ देख्न सक्नुहुन्छ है। यो प्रिभ्यू भन्ने बटनमा हेर्न सक्नुहुन्छ। यो अहिले कोडमा भयो, यो कोड यो दुईटा छ नि, यो तपाईँको यो एउटा कोड भयो, यसलाई बोल्ड गरिदिउँ है त, यसलाई बोल्ड पनि गर्न मिल्छ। ल यो दुईटा कुरा बोल्डमा आउँछ हैन। अब तपाईँले यहाँनिर क्लिक गरेर हेर्नुभयो भने, ए के अरे यहाँनिर यो प्रिभ्यूमा गएर हेर्नुभयो भने हेर्नुहोस् त, डियर मणिराम घिमिरे हैन कालीमाटी भनेर आयो नि। अब तपाईँ नेक्स्ट गर्नुहोस् त, यहाँनिर यी अर्को प्रिभियस यी सरिता खड्का बाफल हैन, अनि त्यसपछि अर्को हेर्नुभयो भने यहाँ यो अर्को आयो हैन, मदन रिजाल इमाडोल भन्नु हो। यसरी हरेक व्यक्तिको फरक फरक ढङ्गले चाहिँ के आउँछ त भन्दा नाम आउँछ। अब यसलाई फाइनल कसरी गर्ने त हैन, अब यो प्रिभ्यूलाई क्लिक गर्नुभयो भने कोडमा आउँछ, प्रिभ्यूलाई क्लिक गर्नुभयो भने फेरि तपाईँ केमा आयो, नाम एक्चुअलमा आयो है। यो भनेको हेर्नको लागि मात्रै भयो। अब पठाउने, अब पठाउनको लागि यो फिनिस एन्ड मर्ज है, फिनिस एन्ड मर्जमा गएर अनि मर्ज टु इमेल गर्नुभयो भने सिधै इमेलमा यो सबैजना नौजनालाई एकैचोटि इमेल जान्छ। त्यसको लागि चाहिँ तपाईले आउटलुक कन्फिगर गर्नुपर्छ है। जस्तै मैले चाहिँ यहाँ तपाईलाई देखाउँछु, मसँग आउटलुक कन्फिगर अलरेडी कन्फिगर्ड छ। तपाईहरू अब आइसिटी फेसिलिटेटर भएको हुनाले यति यो आउटलुक कन्फिगर गर्न त तपाईले जान्नुहुन्छ भन्ने हिसाबले मैले त्यो कुरा चाहिँ यहाँ कभर गरेको छैन है। अब तपाईको कम्प्युटरमा जस्तै माइक्रोसफ्ट आउटलुक छ नि, यो हो, यो माइक्रोसफ्ट आउटलुक चाहिँ पहिले कन्फिगर भएको हुनुपर्छ। अब यो मैले यहाँ तपाईलाई देखाएँ कि अहिले यो खुल्दैछ। यो आउटलुक कन्फिगर भएको अवस्थामा हेर्नुभयो भने यहाँ मसँग 1 2 3 4वटा इमेलहरू छन्। हेर्नुहोस् है, यो 1 2 3 4, यसमा सायद अब केही एरर यहाँ आएको अवस्था देखाइरहेछ, त्यसलाई इग्नोर गरौँ। मैले चाहिँ यो DOELHOD भन्नेवालाबाट चाहिँ कम्युनिकेसन अहिले गर्छु। यो चाहिँ मेरो डिफल्ट इमेल हो, यसलाई रजिस्टर गरेको छु भने मेरो सबै इमेल एकै ठाउँमा हेर्न मिल्ने गरी आउटलुकले मलाई सर्भिस दिन्छ। हो, यसरी आफ्नो कम्प्युटरमा आउटलुक कन्फिगर गर्नुभएको छ भने चाहिँ तपाईले सिधा सिधा इमेल पठाउन सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस् है त, मैले यसलाई सबैले इमेलमा पठाइदिन्छु है त। ल, मर्ज टु इमेल गर्छु अनि त्यसपछि टु चाहिँ इमेल एड्रेस है, इमेल एड्रेसलाई पठाउने हो। किन भन्दा इमेल एड्रेसमा पठाउने, सब्जेक्ट भनेको चाहिँ यो तलको अघिको यो इन्भाइटेसन टु पेरेन्ट्स मिटिङ भयो। ल, यो चाहिँ तपाईको सब्जेक्ट लाइन भयो। अनि यहाँनिर गएर यो HTML message बनाउनुहोस्। त्यो भयो भने चित्र तपाईको यो चित्र अथवा यो अरू अलिकति फर्मेटिङ यो सबै जान्छ नर्मल्ली हैन। चित्र नगए पनि अब तपाईको यो ऊ नै जान्छ, अथवा तपाईले फाइल एट्याचमेन्टको रूपमा पनि पठाउन सक्नुहुन्छ। फाइल अट्याचमेन्टको रूपमा पनि पठाउन सक्नुहुन्छ। टेक्स्ट अलि राम्रो हुँदैन, त्यो नपठाउँ। मैले चाहिँ नर्मल्ली HTML prefer गर्छु। यसमा जाने अनि मर्ज टु आउटलुक यसो गर्नु भने ठ्याक्कै ऊ अहिले खुल्यो नि, यहाँ झुलुप्प खुल्यो। यी अब यहाँबाट यी सेन्डिङ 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 भनिरहेको छ। ल हेर्नुहोस्, यी सेन्ड मेल सेन्ड भनेर देखाइरहेको छ। हेर्नुहोस् है, यहाँनिर यी मेल सेन्ड मेल सेन्ड भनेको छ। अब तपाईँ यहाँनिर गएर हेर्नुभयो भने सेन्टमा, यी सेन्टमा गएर हेर्नुभयो भने यी भर्खरै यी ल हेर्नुहोस् पठाइरहेको छ है। यहाँ दुईवटा छ, अब तिनवटा चारवटा हुँदै जान्छ है, त्यहाँनिर थपिँदै जान्छ। यी ल हेर्नुहोस् 1 2 3 4, तपाईँले वरि गर्नै पर्दैन, यो आनन्द उसले पठाइरहेछ। ए ल हेर्नुहोस् थपिँदै गयो नि, यो पठाएको इमेल अहिले भर्खर समय हेर्नुहोस् त 5 बजेर 10 मिनट, 5:10 5:10 5:10मा यहाँनिर तपाईँको अहिले 5:10 भइरहेछ है। यो अहिले भर्खर यसले पठाइरहेछ, तपाईँले वरि गर्नै पर्दैन, इमेल पठाउने झन्झट, त्यो कता जाने इमेल खोज्ने यो गर्ने केही गर्नु परेन, सिधा सिधा यसरी अटोमेटिक इमेल तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। यो भयो इमेल सिधा पठाउने कुरा। तर तपाईँले इमेलबाट अब यो हरेकको नाममा इन्डिभिजुअल इमेल गयो है, हेर्नुहोस् है, मैले तपाईँलाई एकपल्ट फेरि यहाँ यो आउटलुकमा देखाउँछु। हरेकलाई इन्डिभिजुअल इमेल गएको छ, हेर्नुहोस् त यी ल हेर्नुहोस्, यी चित्रसहित टक्क यी फलानो मणिराम घिमिरे, यो मणिराम घिमिरेजीलाई यहाँ यी मणिराम घिमिरे यसरी आयो। त्यस्तै सरिता खड्का ल हेर्नुहोस् यी हैन टक्क। यो हो तपाईँको प्रोफेसनल हुने तरिका, हरेक व्यक्तिलाई इन्डिभिजुअल एड्रेस गरेर यसरी हामीले इमेल पठाउँछौँ है। यो भनेको हाम्रो ट्रेनिङमा तपाईँले टिचरहरूलाई अथवा स्कुलको हेड टिचरहरूलाई अथवा अब कसलाई त्यो यो यस्तो खालको कुरा काम लाग्छ भन्दा सबैलाई काम लाग्छ खास गरी है। इन्डिभिजुअल विभिन्न प्रोग्रामहरूमा हामीले इन्डिभिजुअल इमेलहरू पठाउनु पर्दा यसरी पठाइयो भने चाहिँ एकदमै मोर प्रोफेसनल हुन्छ। र एकको इमेल अर्कोलाई अब हामीले मास मेल गर्छौँ भनेको के अरे सिसीमा राखेर सबैको, अनि त्यो सिसीमा राख्दा के हुन्छ भन्दा तपाईँको सबैले सबैको हेर्ने कुरा हुन्छ कि। यस्तो खालको इमेलहरू म तपाईँलाई यहाँबाट अलिकति इलुस्ट्रेट के गर्न चाहेँ भने तपाईँहरूले जब यो इमेल पठाउनुहुन्छ, अब हुन त सिसीमा राखेर पठाउनु भयो भने पनि जान्छ, तर के भयो मेरो इमेल अर्कोले थाहा पाउँछ क्या, वास्तवमा त्यो गर्न पाइँदैन, इथिकल्ली त्यो हुँदैन।
त्यही भएर स्कुलहरूले, हामी शिक्षकहरूले चाहिँ एकदमै सिन्सियर हुनुपर्छ कि प्राइभेसीको लागि। अब तपाईँले मुद्दा हालिदियो, मलाई यो चाहिने कामै त्यो यसरी सिसी हालेर मेरो इमेल अर्को प्यारेन्ट्सलाई किन थाहा दिएको भनेर चाहिँ एउटा प्यारेन्ट्सले तपाईँकोमा आएर कसैले मुद्दा हालिदियो भने तपाईँ कारबाहीमा पर्नुहुन्छ। त्यस कारणले हामीले चाहिँ सिसीमा राखेर मन परे त्यसरी क्लोज ग्रुप बाहेक अरूलाई चाहिँ इमेल पठाउनु पाइँदैन पेरेन्ट्सको अनुमति बिना। त्यसैले त्योभन्दा त यो सजिलो भयो। यस्तो कुराहरू चाहिँ गर्न हामीले चाहिँ प्रयास गरौँ र यस्तो खालको अभ्यास बसालौँ ताकि हामी मोर प्रोफेसनल हुन्छौँ र अहिलेको पछिल्लो समयमा हामीले चाहिँ यो प्रविधि मैत्री भएर काम गर्दाखेरिमा हुने लिगल इस्युहरूलाई पनि एड्रेस गर्न सकिन्छ। मैले यति भने अब यसमा के कुरा थप्छु मैले भन्दाखेरि तपाईँलाई एउटा बाँकी रहेको, अब त्यही चिठीलाई प्रिन्ट गर्नु पर्यो, सबैको नाममा प्रिन्ट गर्ने है। त्यसो भए कसरी हुन्छ त, इमेल त गइहाल्यो हैन, तर इमेल तपाईँले इमेललाई प्रिफर गर्नुहुन्न र विद्यार्थीको हात हातमा दिएर पठाउन चाहनुहुन्छ भने अब यो फिनिस एन्ड मर्जमा जानुहोस् र एडिट इन्डिभिजुअल डकुमेन्ट भन्नुहोस्। यो एडिट इन्डिभिजुअल डकुमेन्ट भनेर क्लिक गर्नु भने ल हेर्नुहोस्, यहाँ चाहिँ 9वटा चिठी तयार भयो। हेर्नुहोस् त, पेज 1मा एउटाको नाम, यी पेज 2मा अर्कोको नाम, पेज 3मा अर्कोको नाम, पेज 4मा अर्कोको नाम। ल हेर्नुहोस्, सबैको नाममा चिठी। मैले त एउटा मात्रै गराइरहेको थिएँ, अहिले त यहाँ हेर्नुभयो भने तपाईँको त धेरै भयो होइन। र अघि मैले गरेको कुरा त यो एक पेज मात्रै थियो होइन। ल हेर्नुहोस्, यी एक पेज थियो, अहिले के भयो त भन्दा यो धेरै भयो नि त होइन। मैले गरेको काम चाहिँ यहाँ मैले गरेको चाहिँ कहाँनिर छ भन्दाखेरिमा यो मिनिमाइज गर्ने अप्सन हराएछ, ठिकै छ। अब यहाँ हेर्नुभयो भने ल हेर्नुहोस्, यो सबै मैले एक क्लिक गर्दा त तपाईँको 9वटा चिठी एकैचोटि तयार भयो। यसको मतलब तपाईँले पनि एक क्लिक गर्नुभयो भने कतिवटा चिठी तयार हुन्छ। तपाईँले 100वटाको लिस्ट बनाउनु हुन्छ भने 100वटै एकैचोटि, 500 छ भने 500 एकैचोटि। अब यसैलाई प्रिन्टमा हालिदिनुहोस् अनि खरर सबै प्रिन्ट हुन्छ, अथवा डाइरेक्ट प्रिन्ट गर्न पनि मिल्छ। हेर्नुहोस् है त, यहाँनिर यो हो मैले बनाएको चिठी, हेर्नुहोस् त, यो चाहिँ एक पेज छ, यी यहाँ हेर्नुहोस् तल होइन, यहाँ एक पेज भनेर देखाइरहेछ, यी पेज 1 अफ 1। यो चाहिँ मेरो मेन पेज हो, त्यो मैले काम गरिराखेको। अब यतापट्टि तयार भएको चाहिँ यो 9 पेज तयार भयो, ल हेर्नुहोस् है। अब यो 9 पेज मात्रै होइन, अब तपाईँको 1000 प्यारेन्ट्सलाई एकैचोटि लेख्न पनि मिल्छ। अब यसको चाहिँ यहाँनिर हेर्नुहोस् है, म मेनमा काम गर्छु, यहाँनिर डाइरेक्ट प्रिन्टमा पनि जान सक्नुहुन्छ यसरी। प्रिन्ट डकुमेन्ट भनेर प्रिन्ट प्रिभ्यू, यसले कुरु कुरु तपाईँको कम्प्युटर प्रिन्टरसँग जोडिया छ भने अब सबै प्रिन्ट गरिदिन्छ। भनेपछि तपाईँसँग तिनवटा अप्सन भयो, एउटा भनेको इन्डिभिजुअल लेटर बनाएर छुट्टै प्रिन्ट गर्ने, अर्को डाइरेक्ट प्रिन्टमा जाने, अर्को चाहिँ डाइरेक्ट इमेल पठाउने है। यो जे गरे पनि तपाईँहरूले मेल मर्जको कन्सेप्टलाई प्रयोग गरेर यसरी यो तपाईँको अलिकति मोर प्रोफेसनल लेटर राइटिङ गर्न सक्नुहुन्छ। मैले यो सेसनलाई यहीँनिर अन्त्य गरेँ। हामी अर्कोतिर अगाडि बढ्छौँ। योभन्दा अगाडि तपाईँहरूले माइक्रोसफ्टको पावर पोइन्टको स्पेसल फिचरहरू र वर्डको पनि स्पेसल फिचरहरू, खास गरी मेल मर्जको एउटा फिचर र अर्को भनेको तपाईँले यतापट्टि त्यो डकुमेन्टलाई फर्म्याट गरेर अनि त्यसपछि table of content auto generate गर्ने यो टिपिकल फिचर चाहिँ एक्सपिरियन्स गर्नुभयो।